अत्तालिरहेको छ नेताहरू। मैले त जहिले पनि भन्छु नि, अष्टभक्षकहरू हो यिनीहरू, अष्टभक्षकहरू अहिले पनि सलबलाइरहेको छ हाम्रोमा। देख्नु भएन, घरि अल पार्टी मिटिङ गर्छ, घरि कुनी के माग्छ, घरि कुनी यतै गएर बोल्छ, उतै गएर बोल्छ। हामीलाई त्यो सब चाहिँदैन। तपाईँको इन्टेन्ट के हो? तपाईँ अनेस्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले साँच्ची नै जातिको भलो, जातिको कल्याण र छुट्टै राज्य बारेमा सोच्नुहुन्छ र एकत्रित गर्नुहुँदैछ, एकदमै ठिक हो त्यो हो भने त म पनि 100%। तर तपाईँको इन्टेन्ट, तपाईँको जो खास गर्नु खोजेको कुरो चाहिँ लुकाएर छुपाएर बदमास गर्छु, फेरि एउटा मञ्च बनाउँछु, त्यो मञ्चमा म मजा गर्छु, 10 वर्ष मान्छेलाई छक्क्याइदिन्छु, एउटा जेनेरेसन एउटा पिँढीलाई नै खतम बनाइदिन्छु भन्ने इन्टेन्ट हो भने चाहिँ हामीले यसलाई अपोज गर्नुपर्छ टुथ एन्ड नेल। कारण यो फर्स्ट टाइम भएको होइन, 2007मा पनि भयो, 2010मा पनि भयो, 2013मा पनि भयो, 2017मा पनि भयो, 2021मा पनि भयो, अहिले पनि हुँदैछ। बुझ्नुभयो त? कति दिन चाहिँ तपाईँहरूले भेट्नु, कहिले इन्टेन्ट क्लियर भएन। अल पार्टी मिटिङ कति ताल भइसक्यो? 2013मा जब तेलङ्गाना बनिँदै थियो त्यति बेला हामीले सिलिगुडीबाट दार्जिलिङसम्म हामीले एउटा जमर्को गऱ्यौँ कि हामी पैदल यात्रा गर्छौँ भनेर। भारतका प्रधानमन्त्रीलाई हामीले लु दार्जिलिङमा अब दार्जिलिङमा पनि तेलङ्गाना दिनुपर्छ भनेर हामीले तय गरेपछि उहाँले एपोइन्टमेन्टहरू दिने भएपछि हामीले सबैलाई भन्यो लु अल पार्टी गएर के अरे प्रधानमन्त्रीज्यूहरूलाई भेट्नुपर्छ दिल्लीमा भनेर। तर यही नेताहरूले, यही झुन्डले, यही अष्टभक्षकहरूले होइन सबैलाई फोन गरियो भने तँ जा त तेरो खुट्टा भाँच्छु, तँ जा त तँलाई सोसियल बोयकट गर्छु, तँ जा त तँलाई फर्किन नसक्नु बनाउँछु भन्नेहरू यिनीहरू हो, होइन त? यिनीहरू हो। अन्त अब त्यो त अब इतिहास हेर्नुपर्छ। मलाई एउटा नराम्रो लागेको चाहिँ हाम्रो मान्छेले कहिले चेत्छ, बुझ्नु भएन? तपाईँलाई बोरामा पनि हाल्यो, मैलाको कुँडामा पनि हाल्यो, तपाईँलाई फोहोरको एउटा कुवामा पनि हाल्यो, तपाईँलाई नदीबाट पनि बगाइदियो, तपाईँलाई समुद्रबाट पनि बगाइदियो, तपाईँलाई भिरबाट पनि ओह्रालो खेदिदियो। कहिले चेत्नुहुन्छ तपाईँ? कहिले चेत्नुहुन्छ? अब त कमसेकम भन्नुहोस्, तिमीले जो गर्दैछौ गल्ती गर्यौ भनेर। के को प्याकेज? म पनि अब सरकारसँग काम गरेँ, विदेशमा गएर बसेँ, पढेँ, होइन, यो गरेँ त्यो गरेँ। मलाई पनि मेरो विचार चाहिँ के हो भन्दाखेरि कसैले यो अष्टभक्षकहरूलाई भनिदियो कि तिमीलाई नै नेता बनाउँछौ, जो व्यवस्था आउँछ त्यो व्यवस्था चाहिँ यो व्यवस्था हो, होइन, यो व्यवस्था हो, तिमीले नै यो व्यवस्था चलाउनु पर्छ। तर तिमीले यो व्यवस्था थाप्नुको अगाडि चाहिँ मान्छेलाई गएर कन्भिन्स गर्नुपर्छ, ताकि जब हामीले यो व्यवस्था दिन्छौँ तब चाहिँ मान्छेले प्रोटेस्ट नगरोस्, झगडा नगरोस्, मान्छेले रेजिस्ट नगरोस् र हामी गएर यो जब व्यवस्था दिन्छौँ तब चाहिँ मान्छेले खुसी होस्, के अरे प्रशंसा गरोस्, खुसी मनाओस्, चाड मनाओस् भनेर यो अष्टभक्षकहरूलाई भन्यो। अनि अष्टभक्षकहरूले गएर अब यो व्यवस्थाको कुरामा त अल पार्टी मिटिङ हुनै सक्दैन। अन्त गोर्खाल्यान्डको बारेमा कुरा गर्यो, प्याकेजको बारेमा कुरा गर्यो। हेर्नुहोस् है, हाम्रो मान्छेहरू फेरि झुतियो, होइन, कतिजना त जाँदै गएन, तर जो जो झुतियो, अब झुतिनेहरू त गए नि, फेरि गयो, फेरि लड्यो। अब हरेक कुरोमा जहिले पनि भन्छ अल पार्टी मिटिङ सकेपछि हामी कमिटी बनाउँछौँ, ड्राफ्ट बनाउँछौँ, बुझाउँछौँ भनेर दिल्लीमा भएको all party meeting, all India गोर्खाहरूको meeting, होइन, त्यसपछि 2013मा भएको मिटिङ, योपालि भएको मिटिङ, अस्ति कालिम्पोङमा भएको मिटिङ, सबमा ड्राफ्ट बनाउँछु, सिग्नेचर गर्छु। यो एउटा एकदमै एकदमै राम्रो यो त्यो कसैले याद गरेको छ भने stereotyping of the entire process of fighting for Gorkhaland, यतिलेमा चाहिँ मान्छे चुपचाप बस्छ है भनेर नापजोक गरेपछि हालिदिएको त हो। योपालि पनि त्यही हुन्छ।